गृहमन्त्री त हेर्नुहोस् न 25 लाखको सेयर काण्डमा मुछिएका छन्, जो दीपक भट्ट समाएपछि एउटा कस्तो आयो भने आफ्नै लगानी गरेको मान्छेलाई त पक्कै समाउँदैनन् भनेर एउटा पक्ष लागिरहेका छन्, किनभने आफूले 25 लाख सेयर लगानी गरेका छन् भने त्यो सेयर मार्केटका धनीलाई त समाउनु पर्ने हो भनिरहेका छन्। अनि यतातिर फेरि सुदन गुरुङले स्पष्टीकरण दिइसक्नु भएको छ कि मैले त्यो सेयर किनेको हो, सेयर मार्केटमा किनेको, मलाई कसको लगानी छ, कसले कसको हो यो मैले बुझिरहनु जरुरी छैन भनिसकेका छन्। र यहाँनिर सामाजिक सञ्जालमा चाहिँ सुदन गुरुङको राजीनामा माग्नेको पुरा लाइन लागिरहेको अवस्था छ। ए कसरी हेर्नु?
यो प्रमोदजी, तपाईँको मेरो अरू कुनै सर्वसाधारणको यो इस्यु भएको भए यो समाचारै बन्थेन, ल समाचारै बन्थेन यो है।
हजुर।
अब यसमा पर्नुभयो सुदन गुरुङजी, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको होइन।
हजुर। हजुर।
अब अहिलेको सरकारले सुशासनको नारा म यो मत पाएको हो होइन, सुशासनको नारामा मत पाएको पार्टीको गृहमन्त्रीको चाहिँ नि के अरे विभिन्न आरोपहरूमा मुछिएका, काण्डहरूमा मुछिएका व्यक्तिको चाहिँ नि उसमा कम्पनीको चाहिँ नि सेयर खरिद गरेको भन्ने कुरा जसरी समाचार आयो नि, यो गृहमन्त्री नभएको भए यो समाचार यो तह यो चाहिँ नि उसमा आउँथेन होइन।
हजुर। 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 किन्नु भएको गरेको आयो। हजुर।
अब गृहमन्त्रीको भएको भएर निकै चर्चा चाहिँ नि पायो यो विषयले।
होइन, उहाँले त फेरि खुलाउनु भएको छ नि त, मेरो सेयर मार्केटमा यति लगानी छ भनेपछि सेयर मार्केटमा लगानी भने मैले यति 10 किता यतिमा किनेको, यतिमा किनेको विवरण दिनुपर्ने जरुरी थियो।
होइन, मुख्य कुरा उहाँको, मैले पनि तपाईँले भनेको मैले पनि संक्षेपमा उहाँको हेरेँ, के भन्नुभएको छ भने मैले पेस गरेको सम्पत्ति विवरणमै छ,
छ 2 करोड लगभग त दिनु भएको छ उहाँले।
छ भन्नुभएको छ। अब यसमा धेरै रोइलो गर्नुभन्दा पनि हिजोका दिनमा के अरे प्रवक्ता मन्त्रीले बोलेको मलाई याद छ कि हामी सबैले सम्पत्ति विवरण बुझाइसक्यौँ, कसको के भन्ने कुरा त त्यही छ नि।
हजुर। हजुर।
अब स्रोतको जसरी चाहिँ नि चर्चा परिचर्चा भएको छ नि, यो कहाँबाट के, पहिलो कुरो त यो कहाँबाट आयो, दोस्रो कुरो त्यत्रो चाहिँ नि काण्डमा मुछिएको दीपकको चाहिँ नि सँग चाहिँ उहाँको पनि साझेदारी भन्ने कुरालाई लिएर भएको त हो त यो होइन चर्चा।
यो आयो भन्दैछ। हजुर। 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 हजुर।
अब उहाँहरूले सम्पूर्ण कुराहरू सम्पत्ति विवरणमा खोलिसकेपछि हेर्नुहोस् न, स्रोत पनि त्यहीँ छ, हामीले लुकाएकै छैनौँ भन्ने कुरा आएको छ हो।
छ सेयर मार्केटमा छ। हजुर।
अब यो सरकारले मुख्य गरेर बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले त हिजोका दिनमा मन्त्रालयको काममा अलिकति कैफियत भेट्ने बित्तिकै एकजनालाई हटाउनु भयो।
हजुर। राजनीतिकलको पहिलो शिकार।
भनेपछि उहाँ आफै पनि तपाईँको आर्थिक पारदर्शिताको धरातलबाट राजनीतिमा आउनुभयो हो, प्राइम मिनिस्टर के।
हजुर। प्राइम मिनिस्टर
उहाँलाई त भन्नुहोस् न, उहाँलाई त आजको दिनसम्म पनि कसैले अलिकति पनि
महानगरमा त्यत्रो काम गर्दाखेरि पनि एक रुपियाँ पनि आएन हिँडामिना
आर्थिक अनियमितताको बारेमा त उहाँको त नामै लिए पनि धेरैले विश्वास गर्दैनन् नि होइन।
सुन्दैन। हजुर।
अब भोलि खोतल्दै जाँदा कसको के भन्ने कुरो पछि थाहा होला होइन, तर उहाँको चाहिँ नि विगतको ब्याकग्राउन्ड हेर्दाखेरि त्यो स्तर मेन्टेन गरेर आएको मेयरबाट प्राइम मिनिस्टर भएको व्यक्तिले यस्ता चाहिँ नि कैफियत कोही आफ्ना क्याबिनेटको सदस्यमा देखियो भने त उहाँले त राख्नुहुन्न, आफ्नै क्षेत्रकै अब त्यो श्रम मन्त्रीलाई नै हटाउनु भयो।
थाहा होला। हजुर। हजुर। राख्नुहुन्न त्यो त हटाउनु भयो उहाँले।
भनेपछि कुरा प्रवक्ताले पनि बोल्नु भएको छ, हाम्रो सम्पत्ति विवरण क्लियर छ, छानबिन गर्नेले गर्छ नि, हामीले त दिएकै छौँ हाम्रो सम्पत्ति।
हजुर। अनि फेरि राजीनामा चाहिँ किन मागे सर? अझ उहाँहरूले त्यत्रो दिएर छ छानबिन गर्नुपर्छ, छानबिन गर्नको र सघाउनको निम्ति त राजीनामै दिनुपर्छ भन्ने चाहिँ किन सर यो?
यस्तो नैतिकताको आधार भन्ने कुरा हुन्छ नेपालमा त।
हजुर।
अब पुरानाहरूमा त नैतिकता देखिएन होइन, अब नयाँहरूले के गर्छन् त्यो त हेर्न बाँकी छ है।
हजुर। हजुर।
अब उहाँले पनि अब के अरे गृहमन्त्रीजीले पनि होइन, अहिले उहाँको पार्टीले नै गम्भीरताका साथ हेरिरह होला कि होइन।
हजुर।
यदि उहाँको संलग्नता हो भने त मलाई लाग्छ बालेन शाह प्रधानमन्त्रीले, पार्टी सभापतिले नै सुदनजीलाई राख्नुहुन्न होला, जहाँसम्म मलाई लाग्छ होइन।
हेरिरहेको छ। होइन, सेयर किन्नु नि पाप हुँदो रहेछ नि त सर, हेर्नुहोस् त।
होइन, सेयर त किन्न पाए नि धेरैको छ नि, यहाँ त कर्मचारीहरूको पनि छन्, कैयौँको छन् सेयर
त्यो त 25 कतिजना छन्, त्यो 25 जना छन् त। हाम्रो पनि छ, 1000 रुपियाँ त मेरो पनि छ त्यसमा सेयर परेको छ।
हो। हजुर,
अब भनेपछि त हामी पनि पर्ने हो कि भन्ने सङ्केत त देखियो नि त यहाँ त।
होइन, त्यसरी त जो पाइ त्यही त यत्र।
हुन त सर यस्तो 1000को हुन त अब 1000ले गर्दाखेरि नि अहिले 8-10 हजार 15 हजार भन्छ स्रोत खोज्छ नि त यहाँ त, 1 रुपियाँको पनि स्रोत खोज्नुपर्छ भनिरहेका छन्। भनेपछि ठुलोलाई चाहिँ चोर त अब 1 रुपियाँ चोर्यो भने चोर, 10 किता किन्यो भने चोर, 25,000को 25 लाखै किन्यो भने चोर त चोरै त हो नि त। त्यो अब जुन भट्टसँग जोडिसकेपछि त होइन र सर, त्यो छानबिन त सबैलाई हुनु पऱ्यो त।
हो हो हो
त्यो जुन सेयर मार्केटमा लगानी गरेका छन् तिनीहरू सबै दायरामा त आउनु पर्ला नि त। सुदन गुरुङ आइसकेपछि त यहाँ त अरूले परो तान्ने त देखियो नि त, होइन र?
होइन होइन, हो, एकदम हो। मैले तपाईँलाई सुरुमा पनि भने नि, सुदन गुरुङ नभएको भए यो चर्चै हुन्थेन, उहाँ भएको भएर भयो।
हुन्थेन।
मैले भने नि राजीनामाको कुरा तपाईँले पनि गर्नुभयो, अब उहाँले उचित ठान्नुहुन्छ होइन।
हजुर
उहाँ त भन्नुहोस् न, अब अलिकति मलाई लाग्छ स्पष्ट बोल्ने खरो व्यक्ति पनि हो होइन।
हो,
चुनावी सरकारमा उहाँले चाहेको भए मन्त्री पाउँथेन होला भने कुनै शङ्कै थिएन नि।
पाउँथ्यो, सिधै पाउनुहुन्थ्यो नि।
उहाँले त यसो हामीले समाचार विश्लेषण गर्ने हो, प्रधानमन्त्रीको रूपमा त बालेनजी हुनुपर्छ भन्ने एउटा प्रबल व्यक्ति त उहाँ पनि हो नि,
हजुर उहाँले नै हो, उहाँकै आधारमा हो नि त छुट्याएको हो त प्रधानमन्त्रीको
उहाँले पनि हो नि, उहाँले पनि हो, उहाँ नै हुनुपर्छ भनेर होइन।
हो।
बेला बेलामा ल है हाम्रो यो के अरे माग भन्दा बालेन शाहलाई भन्दा अर्को विकल्प हुन्न है भनेर हामी एकदम अडिग छौँ भनेर उहाँले बेला बेलामा संवाद गरिरहेको हामीले पनि सुनिन्थ्यो।
सुनिन्थ्यो।
भनेपछि त्यही बेला नै उहाँले चाहिँ प्राइम मिनिस्टरको रूपमा बालेनलाई चाहिँ हेर्नु भएको थियो र आफू पनि चाहेको भए त मन्त्री नै हुन्थ्यो नि त्यही बेला, उहाँलाई त कुनै गाह्रो थिएन।
हजुर हुन्थे,
भनेपछि अहिले पनि मन्त्रीको मलाई लाग्छ उहाँलाई मोह छ जस्तो त मलाई लाग्दैन।
लाग्दैन।
धेरै विवाद भयो भने उहाँ आफू स्वच्छ देखिन पनि उहाँले आफैले पनि चाहिँ छोड्नु हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
नभए धेरै विवाद हुँदै गयो, पार्टीले पनि त्यसलाई गम्भीरताका साथ लियो भने अब पार्टी सभापति र प्राइम मिनिस्टरको सल्लाहमा होइन बालेनजीलाई पनि के अरे उसलाई सुदनजीलाई पनि अगाडि राखेर एउटा निर्णयमा त जानुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
यो आलोचनालाई यत्तिकै चाहिँ नि होइन छाड्नुहुन्छ जस्तो लाग्दैन मलाई।
यो सुकुम्बासीको कुरा आइरहेको छ क्या सर, यो जस्तै वीरगन्जमा त्यत्रो घरहरू भत्काए, सुकुम्बासी पनि ठुल्ठुलो 5 तला घर 6 तला घर हुँदो रहेछ, यो के हो सर यो खासै सुकुम्बासी?
हजुर, यही देख्नु भयो होइन, यही बालेनजीले मेयर हुँदाखेरि हटाउन खोज्नुभयो नि, त्यत्रो महानगरपालिकाका प्रहरीहरूलाई घाइते हुने गरेर ढुङ्गामुढा गरे नि थापाथलीमा अन्य ठाउँहरूमा, त्यो पनि पार्टीबाट परिचालित के अरे कार्यकर्ता थिए भन्ने आरोप लागेको थियो नि त।
हजुर हजुर थापाथलीमा
एकजना पार्टीका नेता त नेताको घाँटीमै 5 तलाको सिक्री र कति 2-3 तल्लाको के अरे तोलाको औँठी भनेर त त्यो बेलामा मिडियामै आएको थियो नि होइन, आलोचना भएको थियो।
आउँथ्यो आएको थियो।
त्यो को हो भन्दा त्यो चाहिँ पार्टीको ऊ रहेछ, कार्यकर्ता पदाधिकारी रहेछ। भनेपछि यहाँ त सुकुम्बासी होइन, हुकुमबासीले कब्जा जमाएर बसेको छ यहाँ जग्गा। हेर्नुहोस् है,
हुन त हामीले सुकुम्बासी भनेको जसको घाँस बाँस र सुत्नलाई खानालाई घाँस बाँस कपास छैन, छानो छैन, त्यसलाई चाहिँ सुकुम्बासी भनेर हामीले पढेको हो।
छानो छैन, छानो छैन जसलाई हो हो
त्यही पनि सुकुम्बासी कस्तो भने काभ्रे जिल्लामा सुकुम्बासी छन् भने काभ्रे जिल्ला छैन, काभ्रे जिल्लामै बस्ती दिने वा घर जग्गा दिने सुकुम्बासीलाई त्यो नियम खास गरी छ भन्ने कुरा मैले पनि सुनेको। तर काठमाडौँमै चाहिने सुकुम्बासीलाई पनि माग्नेलाई भन्छ बेगर क्यानट बी चुजर भन्थ्यो नि होइन सर, माग्नेलाई तातो भात हुँदैन भने जस्तो सुकुम्बासीलाई पनि त अलिकति त्यो देखिएको हो अवस्था हो यो। हेर्नुहोस् त, अब जे मेन ठाउँमै चाहियो
भन्नाले सबैलाई चाहियो। मेन मेचीका पनि यहीँ आएका छन्, महाकालीका पनि त यहीँ आएछन् नि त, रोजगारीको सिलसिलामा आछन्।
छ।
अब त्यस्ता त्यस्ता पात्रहरूले त खोज्ने नै भयो नि, जसलाई चाहिँ नि सरकारको संरक्षण चाहिएको छ।
हजुर
केही पनि छैन यहाँ त चाहिँ नि पार्टीको के अरे सदस्यता लिएका छन्, पार्टीमा राजनीति गरेका छन्, घाँटीमा 5 तोला र हातमा 3 तोलाका औँठी लगाएका छन्।
हजुर
8 तोला भनेपछि अहिलेको त करिब 8 या 24 लाख, 24 लाख त्यस्ता पनि सुकुम्बासी देखिए यहाँ।
8 24 लाख, 24 लाख। हजुर
त्यो फोटो क्यामेराहरूले पनि जुम गरेर देखाएको थियो कि त्यो मान्छेलाई 2-2.5 वर्ष अगाडि मैले पनि हेरेको थिएँ, जुन बेला चाहिँ नि बल प्रयोग हुँदै थियो नि होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ नि सर्या छ, उता वीरगन्जबाट सुरु भएको छ होइन, वीरगन्जबाट सुरु भएको छ
भएको छ। त्यो भौतिक पूर्वाधार मन्त्रीले नै अब चलाउन पर्छ भनेर त्यहाँनिर दिनुभयो।
होइन। पर्सा त हेर्नुहोस्, पर्सा चाहिँ नि सेन्सिटिभ जिल्ला पनि हो होइन, सेन्सिटिभ जिल्ला पनि हो, त्यहाँका नागरिकहरू एकदम सचेत पनि छन्।
हजुर
अब तपाईँलाई थाहा छ नेपालकै 1 नम्बर चाहिँ नि होइन व्यापारिक केन्द्र पनि हो होइन।
हजुर हजुर
म पनि, मेरो पनि एक समय कार्यक्षेत्र वीरगन्ज थियो।
हजुर
अब मैले बिहा गरेको पनि त्यहीँबाटै हो है, वीरगन्जबाट। म अब धेरै व्यापारीहरूलाई पनि चिन्छु। अहिले त्यो जुन बजारको बाटो थियो नि, त्यसले नै त्यो वीरगन्ज जस्तो सहर हेर्नु, ऐतिहासिक सहर हो त्यो, राणाकालमा पनि व्यापार हुने मार्ग हो त्यो।
हजुर ऐतिहासिक सहर हो। हजुर
त्यसले अलि सुन्दरता त्यहाँ थिएन कि अलि राम्रो बजार फराकिलो होस्, पर्यटक आकर्षित चाहिँ नि हुन्छ नि।
हुनुपर्ने हो नि त मेन रोड
योभन्दा अगाडि प्रमोदजीलाई थाहा छ, योभन्दा अगाडि तोडफोड गर्दाखेरि निकै ढुङ्गामुढा भयो। योपालि सबैले चाहिँ सहयोग गरिरहेछ।
गरे। तर सुकुम्बासीलाई डोजर चलायो भने हेर्नुहोस् न, अहिले त डोजर चल्यो कि त राजसभाका वरिष्ठ नेता अहिलेका प्रधानमन्त्री बालेन शाहको टाउकोमा जान्छ
हेर्नुहोस् है, यसलाई तपाईँले केसँग जोडेर हेर्नुहोस् भने अब हुने एक वर्षपछिको लोकल इलेक्सन, यहाँ त जोड घटाउ हुन्छ क्या, यहाँ त हेरी हेरी फुक्छन् त्यहाँ हेर्नुहोस् है।
लोकल इलेक्सनलाई।
अब त्यहाँ के अरे रासोपाबाट पनि आवाज आयो के अरे होइन, हामीले आदेशै दिएको चाहिँ छैनौँ भनेर।
छैन बोल्नुभयो, प्रवक्ताहरू नै बोल्नुभयो उहाँहरू राजसभाका।
होइन, आदेश दिए पनि नदिए पनि राम्रो काम हो भने त गर्नु पर्यो नि। तर के भन्दाखेरि तपाईँको सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर के सुकुम्बासीलाई व्यवस्था, त्यसै त घरबारविहीन हो, सरकारको आशमा चाहिँ नि सडकमा छाप्रो होइन टाँगेर बसेकाहरू उनीहरूलाई हटाउनुपर्छ, ठिक छ, सहर सुन्दर हुनुपर्छ, तर उचित व्यवस्थापनका साथ के उनीहरूलाई व्यवस्थापन गरेर।
हजुर हजुर
हिजो एकजना महिलाले को चाहिँ नि आमा र छोरी मिलेर त्यो महिलालाई सुरक्षाकर्मीले गरेका ज्याजतीको बारेमा बोलिराख्नु भएको थियो कि यस्तै त्यस्तो हो भने गर्नुहुन्न।
हजुर
यहाँ त कस्तो पनि काठमाडौँको भूत सवार भए जस्तो भयो कि हाम्रो काठमाडौँको महानगरपालिकाको नगर प्रहरी प्रमुख सांसद हुनुभयो नि हिजोका दिनमा त त्यसरी नै हो नि, ठोकठाक गरेर यताउता गरेर अलि चर्चामा आउनुभयो नि हिजोको नगर।
हजुर राजु पाण्डे। हजुर। तर फेरि कतिले तारिफ गरेका छन् नि सर, अब जस्तो सरकारी जग्गा हडपेर बसेकाहरू लाखौँ यहाँनिर तपाईँको बाल कर लिएर बसेकाहरूको घरमा डोजर चल्दाखेरि रोइलो मचियो।
हजुर हो, मैले त्यही भनेको।
तर राजसभाका अहिलेका सभापति रवि लामिछानेले केही समय अगाडि चुनावमा यदि सुकुम्बासीको घरमा डोजर चल्छ भने म छाती थाप्न तयार छु, म सुकुम्बासीको अगाडि आएर भनेर भनेको बोली अहिले राजसभाका रवि लामिछाने चुइक्क बोलेनन् भनेर राजसभाले किन गइरहेको छ यो?
अब यो राजनीतिमा यस्ता कुराहरू भइरहन्छन्, हेर्नुहोस् है, हामीले अनौठो मान्नु पर्दैन, अनौठो मान्नै पर्दैन। यस्ता कुराहरूलाई अब स्वाभाविक रूपमा ग्रहण गरे हुन्छ। जहाँसम्म सुकुम्बासीको कुरा हो होइन, एउटा व्यवस्थापन गरिदिनु पर्छ यदि साँच्चीकै सुकुम्बासी छन् भने।
हजुर, त्यसको छानबिन त हुनु पर्ला नि त, घरमा गाउँघरमा जग्गा जमिन छ भने त
हो पर्छ होइन। त्यो त प्रमोदजी, त्यो त छानबिन त्यो त नगरपालिकासँग लोकल गभर्मेन्टसँगै छ होला नि त्यो त सबै।
वडा अध्यक्षहरूलाई पनि थाहा छ नि त यो त
किन थाहा नहुनु, जम्मैलाई थाहा छ, धुरी धुरी घर धुरी कसको कहाँ के जम्मै थाहा हुन्छ नि। उनीहरूसँग त रेकर्ड त अद्यावधिक छ त, त्यसलाई कार्यान्वयनको चरणमा लिएर जाने हो।
छ।
लिएर जाँदाखेरि त्यही हो, व्यवस्थापन गरेर मात्रै यदि जेन्युन तपाईँको सुकुम्बासी छन् तिनलाई आज डोजर लगाउने बित्तिकै उनीहरूको चाहिँ ओतै छैन केही पनि, त्यस्तोलाई चाहिँ नि ध्यान दिएर सरकारले अगाडि बढ्नुपर्छ।
अब हुन त अब चुनाव आउनको निम्ति नजिक छ, स्थानीय चुनाव आउनको निम्ति एक वर्ष जति छ।
एक वर्षै छ क्यारे होइन अब?
अहिलेदेखि नै यस्तो रोइलो चाहिँ किन मचाइरहेको छ? हुन त राजसभाका सभापति रवि लामिछानेले भने स्थानीयमा हाम्रो केही पनि छैन, असममा स्थानीयमा 16 नम्बर ए काठमाडौँको 16 नम्बर वडामा मात्रै हामीले स्थानीयमा जितेको महिला जित्नुभएको छ।
एकजना महिला हुनुहुन्छ क्यारे।
अब अहिले त्यहाँ काङ्ग्रेस एमाले माओवादीहरूकै व्यक्तिहरू छन्, अब उनीहरूले नै डोजर चलाउँछन्, उनीहरूले नै के के गर्छन्, हामीले त्यो आदेश दिएकै छैनौँ, हामीले गरेकै छैनौँ भनेर यहाँ स्पष्टीकरण दिइरहेको छ भने सामाजिक सञ्जालमा राजसभाका रवि लामिछानेमाथि आक्रमण भइरहेको छ,
अहिले प्रमोदजी अहिले सबै दलहरूलाई लोकल इलेक्सनको चाहिँ नि एकदमै ठुलो चिन्ता छ।
ठुलो चिन्ता छ।
किनभने अहिले तपाईँले देख्नुभयो होइन, नेकपा र नेपाल कम्युनिस्ट पार्टी होइन एमाले को अध्यक्षहरूको बिचमा चाहिँ नि फेरि एकता गर्ने भन्ने कुरा छ होइन।
ए हजुर, गठबन्धन गर्ने कुरा आइरहेको छ,
हिजोका दिनमा 75 सालमा एकता गर्नुभयो, 77 सालमा एकता टुट्यो हो।
टुट्यो।
त्यो परिस्थिति बेग्लै थियो।
हजुर
अहिलेको परिस्थिति एकदमै तपाईँ खुम्चिएको अवस्था छ होइन, पोलिटिकली होइन, मत पाउनु नै भएन, एकदम खुम्चिएको अवस्था छ।
हजुर
अहिलेको लोकल इलेक्सनमा जसले मेजोरिटी ल्याउँछ नि त्यसले अर्को 5 वर्षको चाहिँ नि निर्वाचनको लागि चाहिँ नि आधार बनाउँछ।
हजुर
हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। किनभने अहिलेको लोकल इलेक्सनमा जुन बडीले जित्छ नि बढी, त्यो बडी त अर्को इलेक्सनसम्म त रहन्छ नै।
हजुर हजुर रहन्छ।
त यो चुनाव भन्नुहोस् न, यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 5 वर्ष पुरा गर्यो भने अनि अर्को निर्वाचनको बेला त यही अहिले अब 1 वर्षपछि निर्वाचन हुने बढी नै हुन्छ।
हजुर, बढी हुन्छ,
त्यसले त चाहिँ नि संसदीय निर्वाचनमा मतदातालाई आकर्षित गर्नको लागि त धेरै ठुलो चाहिँ नि त्यो स्ट्रेन्थ हो, त्यो बल हो त्यो होइन।
अझ टेवा बढ्छ। हजुर हजुर, त्यही भएर अहिलेदेखि नै जरा ढाल्न खोजिएको अवस्था
त्यसले गर्दा अहिलेको हो एकदम यो चाहिँ नि हामीले डोजर लागेको होइन है, बालेन सरकारले लगाएको भन्ने त्यो भाष्य सिर्जना गरिरहेछन् अहिले।
भाष्य सिर्जना गरेर
जबकि त्यो त वीरगन्जको त त्यो त होइन होला, लोकल गभर्मेन्टले त्यो काम गरिरहेछ।
होइन। त्यो त
हेर्नुहोस्, आरोप लागेछ यहाँको केन्द्रको,
त्यो ठुलोले भन्छ नि यो ओह्रालो लागेको मृगलाई बाछोले खेद्छ भने जस्तो यिनीहरू त उकालो लागेका हुन् 182 सांसद, यिनीहरूको पुच्छर चाहिँ तिनीहरू किन तान्न खोजिरहेका छन्? राम्रो काम गर्दा तारिफ गर्नुपर्छ नि त सर, होइन र भन्ने।
तानेर पनि सक्दैनन् अहिलेलाई, तत्कालको लागि। भोलि के होला, भोलि के होला।
5 वर्षको लागि, 5 वर्षको लागि सक्दैनन्।
अब हिजो अर्थ श्रम मन्त्रीलाई आरोप लाग्यो, उनी हटे होइन।
हजुर
अहिले गृहमन्त्रीजीलाई आरोप लाग्छ होइन, उहाँको आरोप चाहिँ नि अब पुष्टि हुन्छ हुँदैन होइन।
हजुर हजुर
पार्टीले प्रधानमन्त्रीले गम्भीरताका साथ चाहिँ नि हेरिराख्नु भएकै होला होइन।
हजुर
अब भोलि को माथि लाग्छ फेरि होइन। अब हेरिरहेछन् कि तपाईँको विपक्षीमा रहेकाहरूले त यो पार्टीका पनि के अरे जिम्मेदार व्यक्ति भनिएकाहरूलाई को चाहिँ नि खोतलिरहेछन् के पाइन्छ, गलत कुराहरू के पाइन्छ भने खोतलिरहेछन्। अब यी अहिले सुदनजीको आयो, भोलि कसको आउला भने टार्गेट चाहिँ नि अहिले सबै म देख्छु के भन्दाखेरि लोकल इलेक्सनमा छ अहिले। हेर्नुहोस्,
फेरि मिडिया ट्रायल आइरहेछ कि मिडिया ट्रायल पनि गरिन्छ सर।
मिडिया होइन, मिडिया जुन मिडियाले यो कुरो ल्यायो नि, एउटा कुरा तपाईँ विश्वास गर्नुहोस्, भोलि प्रमाणित होला नहोला, त्यो मिडियालाई चाहिँ म त चाहिँ विश्वसनीय मान्छु।
हजुर
हेर्नुहोस्, त्यहाँको नि त्यहाँबाट आउने समाचारहरू प्रायःजसो विश्वसनीय हुन्छन् मैले बुझेसम्म है।
हजुर हजुर,
अब यो हकमा के हो, जस्तो बालेनजीले त बोल्नु भएकै छ, मैले क्लियर गरिदिएको छु, हो किता सेयर छ, कसको भट्टको कम्पनी हो कि कसको कम्पनी हो त्योसँग मलाई के लेना देना भन्ने जस्तो कुरा छ होइन र, त्यही गर्नुभएको छ त्यो।
हो नि। हामीले पनि सेयर आउँदाखेरि त सेयर आउँदाखेरि हजारको सेयर किन्ने बेला त कुन चाहिँ भट्टको हो कि त्यो कुन चाहिँ गिरिबन्धुको हो कि न कसैको ओलीकै हो कि कसको थाहा हुन्छ त त्यो त
हो हो हो, थाहा हुँदैन नि। हो, फेरि तपाईँले सेयर किन्दाखेरि सोध्दै त जानुहुन्न नि, यो दिपकको भट्टको हो, यो उसको भन्नुहुन्न नि त।
भनिन्न नि त्यो त।
त्यसले अब ठिक छ, बालेनजीको के अरे सरी गृहमन्त्रीजीको के अरे सोसियल मिडियामै उहाँको होइन लाइभ पनि आयो, स्ट्याटस पनि आयो, हो ठिक छ।
सुदन गुरुको आयो, स्पष्टीकरण दिनुभयो उहाँले।
त्यो माथि मलाई लाग्छ पार्टीले गम्भीर भएर त्यो मुद्दा चाहिँ हेरिरह होला जस्तो लाग्छ।
हिजो मात्रै रामकुमारी झाँक्रीले अहिलेको सरकारमाथि पुरै खबरदारी दिनुभएको अवस्था छ। जस्तै अस्तिबाट युनियनहरू सोभियुहरूको चाहिँ जुन सङ्गठनहरू विद्यालयभित्र नबनाउने नराख्ने पम्पलेटहरू केही पनि नदेख्ने भइसकेपछि एमालेका जति पनि युवा फोर्सहरू जेनजी फोर्स युवाहरूको जति पनि छन् सोभियुका माइती घरमा आएर रोइलो मचाइरहेको अवस्था थियो। 15 दिन भएन मुर्दाबाद र जिन्दाबादको नारा लागिरहेको थियो भने हिजो मात्रै त्यही सङ्गठनले रामकुमारी झाँक्रीले मजाले बोल्नुभयो। अहिले जुन जेलबाट भाग्ने जलाउने त्यसपछि आएर सिंहदरबार जलाउनेहरू आन्दोलन गर्नेहरूको सरकार छ भनेर अहिलेको सरकारमाथि यसरी खनिदिनु भयो कि उहाँ त पुरै दुधमाथिको ओभानो बनिरहनु भएको अवस्था छ।
हो, उहाँले पनि कसैको हात समातेर हिजो सत्तामा जानुभयो, मन्त्री हुनुभयो, उहाँको पोलिटिकल भविष्य देख्नु भएन, ट्याक्कै you turn गरेर उहाँ चाहिँ नि अहिले समानुपातिक हुनुभएको छ।
हजुर हजुर,
You turn गरेर नआएको भए उहाँ समानुपातिक पनि हुनुहुन्थ्यो र? हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, अब ठिक छ, समाज जस्तो समाज छ त्यही अनुसारको अवकातको नेता पाउँछ भन्नुभएको छ क्यारे उहाँले होइन।
लाग्दैन थियो। उहाँले त्यही भन्नुभयो
हिजोको दिनमा उहाँहरूलाई हामीले के भन्ने? हिजोको दिनमा
होइन। उहाँले त हिजो म केही समय अगाडि त तेह्रथुमबाट भात खान नपाएर झरेका केपी ओली भनेर त उहाँले नै भनेको, हामीले भने हो त।
म अब त तपाईँ हामीले नै सुन्या हो नि, अब छोडिदिउँ। हेर्नुहोस्, अब त्यस्ता उहाँहरूको कुरालाई महत्त्व दिएर कुनै कामै छैन।
एउटा गीत छ नि के सर, एउटा गीतको याद आयो कि किलाउ माया लालु पाती लुङ्गे भैँतिर, किलाउ माया मैतिर कि नलाउ उहीतिर, त्यही अवस्था हो रामकुमारी झाँक्रीको दुईतिर होइन।
हजुर, के माया नलाउ दुईतिर, दुईतिर माया लायो भने त कुनै पनि माया सफल हुँदैन होइन।
हजुर,
अब हेर्नुहोस्, यो अवसरको राजनीति गर्ने पात्रहरू नेपालको राजनीतिमा धेरै छन् होइन। त्यसले गर्दा यस्ता कुरामा हामी किन बेकारको समय गर्ने होइन।
यस्तो सुहाउला र भने सर, आफै दोषी छ भने, आफै त्यस्तो छ भने कुन मुखले देखाउनु जनतालाई फुस्क्याउने?
जस्तो हजुर हो त मिल्दैन नि। हो हो, उहाँले कसरी भन्न सक्नुभयो कि मैले भन्न खोजेको त्यही, मैले भन्न सकेँ कुन कुन मुखले त्यस्ता कुराहरू चाहिँ बोल्दै हिँड्नुहुन्छ कि उहाँहरू। हेर्नुहोस् त, अहिले तपाईँहरू हिजोका दिनमा प्रत्यक्षमा लड्नु भएको भए तपाईँहरू 40औं हजार मतको अन्तरले पछाडि हुनुहुन्थ्यो।
5 भोट नै आउँदैन।
त्यो त सबैले बुझेकै हो त त्यो कुरा।
हजुर,
अब उहाँहरूकै त्यत्रा ठुला ठुला पार्टी सभापतिज्यूहरूलाई हेर्नुहोस् त, धेरै नेताहरूलाई 50,000, 40,000, 30,000को अन्तरले हराएका छन्। तपाईँहरूले हिजो आफूलाई जुन राम्रो पार्टी, हामी सबै पार्टीहरू के मैले कुनै एउटालाई भनेको छैन, हामी नै हो यो देश बनाउने खम्बा भनेर तपाईँहरूले राम्रो डेलिभरी गर्न सक्नु भएको भए तपाईँहरूलाई यो अवस्थामा चाहिँ नि खुम्चिनुहुन्थ्यो तपाईँहरू।
खम्बा त स्वीकारिँदैन किन सर? जस्तै बाउ जस्तो छोरी त्यस्तै भन्छ नि एउटाले, बाउ जस्तो छोराछोरी त्यस्तै भन्ने एउटा रुढ हुन्छ नि।
हो
घमण्ड जुन ओलीमा देखेको घमण्ड थियो, अहिले अब ओलीको छोरी भएर आएको भएर घमण्ड उही छ भनेर त्यो सामाजिक सञ्जालमा मुनि देखिरहेको छ त्यो
होइन, अहिले उहाँलाई मात्र होइन, धेरै नेताजीहरूलाई सकस छ। हेर्नु, सकस छ हो नि। तपाईँ मान्नुहोस् न, हिजो त्यत्रो वर्ष राजनीतिमा सबै वर्चस्व उहाँहरूको थियो, हो, केही चिजको कमी हुन्थेन उहाँहरूलाई।
हो।
यताबाट ठ्याक्क झिक्यो राजदूत आउँथ्यो, यताबाट झिक्यो संवैधानिक अङ्ग आउँथ्यो, यता ठ्याक्क टिका लगाइदियो मन्त्री आउँथ्यो। हेर्नुहोस् त कस्तो उहाँहरू चाहिँ नि के अरे के भने नि त्यसलाई, अब
वर्चस्वमा बसेको भनौँ न होइन, एउटा वर्चस्वमा बसेका थिए,
कस्तो लाभै लाभ, चौतर्फी लाभको अवस्थाबाट अहिले जिरोमा आउनु भएको छ। अनि त्यो चाहिँ नि त्यस्तो अभिव्यक्ति नदिएर के दिनुहुन्छ त नि उहाँहरूले?
सही हुन्छ, सही भएन यो।
सही भएन, सही कुरा हो नि।
फेरि त्यस्तै त्यहीँका नेताहरू सुवाङ नेम्वाङले बालेनको तारिफ गरिरहनु भएको छ, यो सरकारले गरेको छ
राम्रोले गर्छ त सुवाङजी, सुवाङ नेवाङ होइन, उहाँ त राम्रो अलिकति
नेवाङले। एमालेमा यदि कसैले एमाले जोगाउँछ मदन भण्डारी पछिको भने सुदन के अरे सुवास नेवाङका छोरा सुहाङ नेवाङ हुन् भनेर कतिले आइरहेको छ।
त्यो जस्तो नेता, सुहाङ नेवाङजी जस्तो नेताहरू अब त्यहाँ कम छन् के हेर्नुहोस्, विद्वान छन्।
तर कतिले चाहिँ उहाँलाई के हुन्छ नि, सुवास नेवाङको छोरालाई, सुहाङ नेवाङलाई चाहिँ रासपामा आउन खोजेको व्यक्ति चाहिँ त्यहाँ छन्, रासपाको नेता एउटा चाहिँ एमालेमा छन् भनेर उहाँलाई ट्याग पनि दियो पछिल्लो समय हेर्नुहोस्।
हजुर होइन, त्यो त्यस्तो होइन, उहाँको बुवाकै हेर्नुहोस् न, जे होस् न सुभाष नेवाङजीलाई निकै शालीन भद्र नेताको रूपमा होइन लिइन्थ्यो।
हजुर हजुर
उहाँको चाहिँ नि निधन हुँदा सतहमा आएका कमेन्टहरूलाई एउटा धेरै पुलिस अफसरमध्ये म पनि एउटा, मैले गतिलो जवाब चाहिँ दिएको थिएँ। त्यो बेलासम्म मैले लेख्थेँ कि आजभोलि लेखन मेरो छुट्या छ, मैले गतिलो जवाब दिएको थिएँ।
हजुर
मलाई एमाले काङ्ग्रेस धेरै ठुला नेताहरूले मलाई व्यक्तिगत तौरले फोन गरेर मलाई धेरै मेरो प्रेस पनि गर्नुभएको थियो कि तपाईँहरूले आज घरमा गएर हेर्न पनि सक्नुहुन्छ।
हजुर
अलिकति मलाई पनि त्यो व्यक्ति गुमेकोमा दुःख लागेको थियो कि त उहाँको छोरा चाहिँ नि त्यही पार्टीमै समर्पित छ कि हेर्नुहोस् अहिले पनि त्यो कसैले शङ्का नगरे हुन्छ। भोलिको दिनमा त म भन्न सक्दिनँ है, आजको दिनमा त मलाई लाग्छ त्यो व्यक्ति त्यो पार्टीमा चाहिँ नि समर्पित नेताको समर्पित छोराको रूपमै चाहिँ नि हुनुहुन्छ जस्तो लाग्छ।
हजुर।
त्यस्ता पात्रहरू नेकपा एमालेमा छन्, धेरै कम छन्। अब उहाँहरूले चाहिँ नि पार्टी हो उहाँलाई अगाडि सार्नु पर्थ्यो।
तर फालियो नि हेर्नु सर, अस्ति पनि चुनावमा एक भोट पनि आएन,
कहाँ अब त्यो विपक्षी नेतामा उहाँ हेर्नु त विवादित पात्रलाई, त्यो पनि माओवादी पृष्ठभूमिको व्यक्तिलाई उहाँहरूले अब खोइ किन हो, अब पार्टीको नेतृत्वले जान्ने कुरा हो, पदाधिकारीले
त्यो पनि माओवादीबाट आएका व्यक्ति हो। हुन त अब सकिएको एमाले अब सकिने र नासिनेको निम्ति नै त्यो गरिएको भनेर कतिपय आइरहेको छ।
कमेन्ट भएको छ, हो कमेन्ट भएको छ। उहाँलाई अगाडि सारेको भए पनि सहकार्य नयाँसँग राम्रो हुन्थ्यो कि सहकार्य जुन छ नै।
हजुर हजुर
अब रामबहादुर थापासँग चाहिँ नि थापाजीसँग विपक्षीको नेताको रूपमा संसदमा भूमिका अदा गर्दा रासोपाको चाहिँ नि के अरे नेता नेत्रीहरूले उहाँको विश्वास गर्छ भने उहाँले संसदमा पहिलो दिन बोलेको चाहिँ नि हेर्नुहोस् त।
हजुर हजुर बोलेको हुन्छ।
अनि यस्ता पात्रहरू, नेवाङ जस्ता पात्रहरूलाई अगाडि सार्नुपर्छ, समयको माग पनि हो। अब यो त अब उहाँहरूको पार्टीले गर्ने निर्णय हो। तपाईँ हामीले जति चासो व्यक्त गरे पनि त्यसको चाहिँ कुनै अर्थ त हुँदैन।
पछिल्लो समयमा छ नि सर, बालुवाटारमा पहिला बिचौलियाहरूको चलखेल हुन्थ्यो, अहिले त बालेन शाहले छोरी खेलाएर बस्छन् भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? बिचौलियाहरू छिर्न पाउँदैनन्, 8 बजे प्रधानमन्त्री कार्यालयमा जति हुन्छ प्रधानमन्त्री कार्यालयमा हुन्छ, बिचौलिया खेलाउने ठाउँमा अहिले छोरी खेलाएर बालेन शाह बस्छन् भन्छन्।
म होइन, यो निकै राम्रो परिवर्तन भएको छ आजको डेटसम्म। हेर्नुहोस्, तपाईँ यातायात जानुहोस्, मालपोत जानुहोस्, पासपोर्ट जानुहोस्, आधा घन्टामा पासपोर्ट लिएर आएँ भन्छ कि मेरो एकजना रिलेटिभ्सले, म त विश्वासै गरेन। हेर्नु हो, मैले अस्ति लाइसेन्सको बारेमा, लाइसेन्स हिजो कि अस्ति हो, मैले इन्टरभ्यू दिइरहँदा एकजना मैसँग काम गरेको व्यक्तिले मलाई फोन गर्नुभयो, सर आज मात्रै, किनभने मेरो लाइसेन्स त्यहाँ छ कि मैले रिन्यू गर्न दिएको छु है, रिन्यू गर्न दिएको छु, बनिसकेको छ अरे होइन लाइसेन्स।
गऱ्यो भने सकिँदो रहेछ त सर। हजुर हजुर छ हजुर
उहाँले मलाई के भन्नुभयो भने सर आज मात्रै भक्तपुरमा 2 लाख, अनि यो मैले इन्टरभ्यू दिँदा दिँदै मैले 1 मिनटलाई रोकेँ कि उहाँलाई अनुरोध गरेर रोकेर अनि मैले फोन उठाएँ, किन लाइसेन्सकै बारेमा हाम्रो संवाद हुँदै थियो, थप केही आयो होला भनेर मैले फोन रोकेर मैले सोधेँ के हो भनेर सोधेको, सर अहिले भर्खरै भक्तपुरमा राधे राधेमा छ हो, भक्तपुरमा जगते, भक्तपुरमा 2 लाख अनि साने एकान्त कुनामा 2.5 लाख भने 4.5 लाख प्रिन्ट गरेर आज मात्रै आयो हजुर भन्यो कि।
हजुर हजुर फोन गर्नुभएको हजुरले? हजुर हजुर राधे जगते जगते राधे राधे जगतेमा
ल हेर्नुहोस् त, हिजोका दिनमा त्यति चाहिँ नि के अरे प्रिन्ट गर्न वर्षौँ लागेको होइन त,
एक महिनाको एक महिना 15 दिन 1500 दिनमा 1500 पनि छापिन्न थियो भन्छ।
छापिन्न थियो। हेर्नुहोस् त, अहिले हेर्नुहोस् आधा घन्टामा मैले के अरे ऊ पासपोर्ट ल्याएँ भनेर मलाई देखाउँदाखेरि त मै आफै छक्क परेँ। त्यो अवस्था छ, त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने?
लाइसेन्सको पनि त्यही छ। अब हेर्नुहोस्, अहिले अब तपाईँको के अरे 24 घन्टामै दिने व्यवस्थाको लागि तयारी चाहिँ नि हुँदैछ। 2082 साल भदौसम्मको, 2082 साल भदौसम्मले पाउने गरेर लाइसेन्स आइसक्यो रे।
हजुर, आइसक्यो।
82 साल भदौसम्मको जुन थाँतीरहेको त्यो आइसक्यो।
हजुर,
अब बाँकीको पनि यो असारसम्म सबै आउँछ अरे। हेर्नुहोस्,
विक्रम तिमल्सिनाले त भन्नुभयो, अब त हामीले गरेको छैन।
खोइ तपाईँले 4 वर्षमा के गर्नुभयो? अनि तपाईँहरूको कमेन्ट चाहिँ नि हेर्नुहोस् त, तपाईँहरूको कमेन्ट अब पत्याउँछ कसैले?
हुन त मैले त चिट 2 वर्ष भयो बोकेर हिँडिरहेको छु, असम्म आएको छैन भन्छ।
अनि
अवस्था त हेर्नुहोस्, सकिँदो रहेछ त फेरि हेर्नुहोस् त 24 घन्टामा
अब त तपाईँले ताकेदा गर्नुभयो भने सायद मलाई लाग्छ तपाईँले हप्ता दिनमा पाउनुहुन्छ, तपाईँ नगएर पनि होला सायद।
म गएर मेरो लाइसेन्स चाहियो भनेपछि हप्ता दिनभित्रमा उहाँले
तपाईँलाई दिन्छ डेटै, हेर्नुहोस् डेटै दिन्छ होला मलाई त्यो ल असारपछि त कसैको पनि बाँकी रहन्न रे भन्ने मैले सुनेको छु, यो सम्बन्धित जिम्मेवार व्यक्तिबाटै। किनभने म
यसमा लाइसेन्समा नि घोटाला र ठेकाले गर्दा यस्तो भएको हो भन्न मिल्छ सर?
कुरै नगर्नु, त्यो कमिसन बाहेक केही पनि होइन क्या, कमिसनै जोडिएको छ। इम्बोस नम्बर हेर्नुहोस् त, बेवारिसे इम्बोस नम्बर
त्यो इम्बोस नम्बरले त खास गरी बाइक चोरी भयो भने थाहा पाउँछ भनेर इम्बोस नम्बर राखेको भन्छ नि त ट्र्याकिङको लागि।
होइन, त्यो अलिकति त्यो अलि त्यसमा चाहिँ नि सेक्युरिटी पनि हुन्छ त्यहाँ होइन, सेक्युरिटी हुन्छ होइन।
हजुर, तर हाम्रो देशमा त छैन सर एडभान्स सिमले कहीँ यताउता भयो भने सिंहदरबारभित्र सिमले काम गर्दैन। त्यो इम्बोस नम्बर त अब के यत्रो बाइक समाएर चोरेर कहाँ कहाँ लिएर गइसकेका हुन्छ, त्यो अब इम्बोस नम्बर कहाँबाट पाउनु त्यो? खास गरी यो चाहिँ चलन चल्तीमा चाहिँ साटगाट गरेर पैसा घोटाला गर्नको निम्ति इम्बोस राखियो
हो, यो पक्कै यो अहिलेको पनि प्रिन्ट पनि त्यही हो त। किन बन्थेन त, किन बनेन 3-4 वर्षदेखि, 3 वर्ष भन्नुहोस् न, 2.5-3 वर्षदेखि यो किन त तपाईँको टाउको दुखाइ भयो? हेर्नुहोस् त, विदेश जानेहरूलाई त हरूलाई चाहिने 2-3वटा कुरामध्ये पहिलो चाहिँ नि पासपोर्ट, दोस्रो चाहिँ नि लाइसेन्स हो नि विदेश जानेहरूको लागि होइन।
हो। हजुर हजुर,
हेर्नुहोस् त, भविष्य त सरकारले नै चाहिँ नि बिगारिदिएको थियो कि हिजोका दिनमा त। अहिले त पाइरहेछन्, खुसी छन् सबै, कहीँ पनि लेनदेन हुन्न। हेर्नुहोस्,
8 बजे हेर्नुहोस् त, बालेन शाह त प्रधानमन्त्री त 8 बजे सिंहदरबार भेटिन्छ, मन्त्रालयमा भेटिन्छ, राति 6 बजे जानुहुन्छ।
नै हो, उहाँले भौतिक पूर्वाधार मन्त्रीलाई डेली ताकेता त गर्नुहुन्न होला नि।
गर्नु
परराष्ट्र मन्त्रालय अथवा पासपोर्ट दिने जिल्ला प्रशासन कार्यालयलाई डेली ए कति बाँडिस त भन्नुहुन्न होला नि।
भन्नुहुन्न।
एउटा पद्धति बस्यो नयाँ। अब उहाँको मातहतमा रहेका मन्त्रीहरूले, विभागीय प्रमुखहरूले, मन्त्रालयले, सचिवहरूले चाहिँ नि काम गरिरहेको देखियो त, त्यही होला नि त।
हजुर,
नभए कसरी तपाईँले पाउनुभयो? 3 वर्षमा नपाउने लाइसेन्स अब पाउन सुरु गर्नुभयो। यत्रो वर्ष यत्रो दिनसम्म कुरेर लिने चाहिँ नि पासपोर्ट अहिले आधा घन्टा 35 मिनट पनि हुँदैन पाउनुभयो, त्यो के हो त?
रिन्युको लागि पनि हेर्नु त 15-20 मिनट मात्रै लाग्छ भन्थ्यो, पहिला 2-2 घन्टा 3 घन्टा 6 बजे गयो, बेलुका बिहान 6 बजे गएदेखि लाइन बस्नु पर्थ्यो।
हो
हेर्नु त कति सरल त गर्न सकियो भने त सरल त हुँदो रहेछ त, जनतालाई सासै दिएन भने
हो, त्यही त। जहाँ त्यहीँ ऊ के अब त्यो बिचौले तपाईँले देख्नुभयो होला नि, गुन्डा समातेर ल्याउँदा ठ्याक्कै छुट्टिन्छ कि डिफ्रेन्सिएट हुन्छ, ऊ यो पार्टीको, यो पार्टीको। यातायात व्यवस्था विभागमा बालेनजीहरूको सरकार बन्ने बित्तिकै 19 जना समात्यो होइन, त्यहाँको प्रष्ट चिनिन्थ्यो अरे क्या, उसले ऊ यो पार्टीको, यो पार्टीको, ल यो अवस्था थियो त।
बिचौलिया हो, बिचौलिया र गुन्डासहित यो पार्टीको
अनि हेर्नु त, मैले बोल्न पर्छ र भने देखेकै कुरा हो नि सबै।
त देखिएको कुरा हो।
अनि उहाँहरूले चाहिँ नि के अरे सुशासनको कुरा गरेर कति हाँस्नुपर्ने ल हेर्नुहोस् त।
रामगोपाल झाले त्यही अहिले त्यही कुरा गरिरहनु भएको छ, त्यो कुरा हाल्न सरकारले।
उहाँहरूको हिजोको सुशासनको शासनलाई दीपक भट्टको गिरफ्तारीले राम्रो के अरे सन्देश दिएको छ। हेर्नुहोस्, जोग्या रहेछ नि त त्यो पात्र त।
हजुर,
अहिले हामी समाचार पढ्छौँ, विश्लेषण गर्छौँ, छक्क लाग्छ हेर्नुहोस् जहाँ पनि।
हस् केशव सर, समय दिनु धन्यवाद।
हस्, धन्यवाद।
28 मिनट। पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ, सर मिडियामा स्वागत छ।
धन्यवाद।
हजुरको पनि सर सेयर मार्केटमा लगानी छ कि छैन हो सर?
छैन, मेरो छैन,
अहिले त 1000को सेयर किने पनि त यहाँनिर त साँठगाँठ छ भन्दो रहेछ
छैन। मैले कहिलेदेखि जागिरमा प्रवेश गरेदेखि नै मलाई कुनै इन्ट्रेस्टै रहेन यस्तो यो के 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 भन्छन् लगानी भएन मेरो कहिले पनि।
सेयरहरूमा।